हो, यही किनेर लिएर आएको।
दर्शक महानुभावहरू, भुन्टीले आफ्नी नन्दको कानमा एक थप्पड बजाएकी छन्। एक थप्पडको बदला भूमिकाले आफ्नी भाउजूसँग कसरी लिन्छ होला?
बिहे नगरे के भयो त? केटोले मलाई घुमाउँछ, म पनि घुमिदिन्छु मजाले। केटोले यहाँ सहरमा बोलाएर सरर मलाई बाइकमा घुमाएको छ, म घुम्न पाएको छु। यति भए मलाई के चाहियो?
अनि भूपेन्द्रले आफ्नो भाइलाई घरबाट निकालिसकेपछि के अब भीमले पुर्ख्यौली सबै सम्पत्ति बेचेर भूपेन्द्र र भुन्टीलाई स्वाहा बनाउन खोजेको होला त? 250 भागमा स्पेसल के हुन्छ, कसको कसको लफडा हुन्छ, कथाले कस्तो मोड लिन्छ होला? त्यसै गरी भुन्टी सिरियलले एक भाग बनाए बापत युट्युबबाट कति पैसा कमाउने गर्छ, आउनुहोस् आजको यो भिडियोमा जान्ने प्रयास गरौँ। भुन्टी सिरियललाई अहिले देश विदेशबाट नेपालीहरूले हरेक हप्ता 50 लाख मान्छेले हेर्ने गर्छन्, किनभने तपाईँ हाम्रो घर परिवार गाउँ समाजको कथा, नारीको पीडा, परिवारप्रतिको जिम्मेवारी भुन्टी सिरियलमा देख्न पाउँछौँ। त्यसैले अघिल्लो भागमा दाजु भाइ र नन्द भाउजूको झगडा हामीले देखेका थियौँ, जहाँ भूपेन्द्रले आफ्नो भाइ भीमलाई घरबाट निकालेको थियो भने भुन्टीले आफ्नी नन्द भूमिकालाई एक थप्पड प्रहार गरेकी थिइन्। यसरी भीम घरबाट निस्किएपछि ऊ आफ्नी आमालाई फकाउन थाल्छ र पुर्ख्यौली सम्पत्ति बेचेर 1-2 करोडको सहरमा बिजनेस सुरु गर्ने भन्छ। र यता भूमिका भने बाहिर बाहिर अरू केटाहरूसँग लाग्दै बोयफ्रेन्डको स्वाद चाख्न पल्केकी हुन्छ। भुन्टीले आफ्नी नन्दलाई सम्झाउन खोज्दा भूमिका तेरो पैसा खाएको छु, तैँले पढाएकी छस् भनेर उल्टै भुन्टीलाई धम्की दिँदै गर्दा उसको दाई भूपेन्द्रले सबै कुरा सुन्छ र चिच्याउन थाल्छ। त्यसपछि हाम्रा भगवान रूपी दर्शकहरूले भुन्टी सिरियलको कमेन्ट सेक्सनमा भीम र भूमिकाले एकदमै धेरै दुःख पाएको हेर्न मन छ भनेर कमेन्ट गरिरहनु भएको थियो। के अब भीमलाई पनि छिमेकीले आफ्नो घरबाट निकाल्ला त? तपाईँलाई के लाग्छ कमेन्टमा भन्नुहोला। र अब कुरा गरौँ हरेक हप्ता भुन्टी सिरियलले युट्युबबाट कति पैसा कमाउने गर्छ त? तपाईँहरूलाई म सोसल ब्लेडको वेबसाइटबाट भुन्टी सिरियलको कमाइ देखाउँदैछु। सोसल ब्लेडका अनुसार भुन्टी सिरियलले युट्युबबाट म्याक्सिमम 2 लाखसम्म कमाउने गर्छ। अनि स्पोन्सर र टाइटल स्पोन्सरको आम्दानी अर्को भिडियोमा कुरा गरौँला। साथै आजको यो भिडियो के कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। भिडियो मन परेमा भिडियोलाई लाइक गर्दै च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। हस् त, धन्यवाद।